समृद्ध नेपाल रेडियो रियाज 96.8 मेगाहर्जमा।
नमस्ते, रेडियो रियाज 96.8 मेगाहर्जको कार्यक्रम समृद्ध नेपालमा स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ चलचित्रकर्मी हिमग्याप तासीजी। हिमग्यापजी, चलचित्र क्षेत्रको कुराबाट नै हाम्रो कुराकानी सुरु गरौँ। कार्यक्रममा स्वागत गर्दै तपाईँसँग पहिलो प्रश्न गर्न चाहन्छु। भीमदत्त जस्तो चलचित्र नै तपाईँले रोज्नुको पछाडि अथवा चलचित्र निर्माणको क्रममा भीमदत्तबाट सुरुवात गर्नुको पछाडि कारण के होला?
चलचित्र भीमदत्त नै रोज्नु कारण भनेको मेरो सामान्य ब्याकग्राउन्ड भन्नुपर्दा मलाई जहिले पनि सो पहिचान जसलाई आइडेन्टिटी भन्छ त्यसको खोजी बाल्यकालदेखि भइरहन्थ्यो र चलचित्रमा भीमदत्त नै छान्नु कारण पनि यही हुन्छन्। र त्यो व्यक्ति जब भीमदत्त पनि उसको पनि त आइडेन्टिटी हराए जस्तो कुरा नै भयो, 50-60 वर्ष भइसक्यो त्यो व्यक्ति गुमनाम राज्यको संयन्त्र होस् अथवा व्यक्ति होस् अथवा जति पनि चिजहरूमा जति आउनु पर्ने त्यो नआउनु सक्नु र चलचित्रको 50 वर्षको इतिहासमा यो खालको चलचित्र नबन्नु भनेपछि आइडेन्टिटी त जब जसरी मैले आफ्नो आइडेन्टिटी खोजिरहेको छु भनेपछि अरूको आइडेन्टिटी पनि हामीले किन पस्किन सक्दैनौँ र भन्ने हिसाबले पनि एउटा सेम्पेथिक हिसाबले त्यो हो कि जस्तो पनि लाग्छ मलाई।
कर्णाली क्षेत्र भौगोलिक रूपमा दुर्गम भनिन्छ, तर एक किसिमको कर्णाली क्षेत्र चाहिँ ज्यादै सम्पन्न क्षेत्र पनि हो है भनिन्छ।
हजुर,
तपाईँको विचारमा त्यो कर्णाली क्षेत्र, तपाईँको क्षेत्र चाहिँ वास्तवमा कस्तो क्षेत्र हो?
राज्यको दायित्व अथवा राज्यले दिनुपर्ने सुविधाहरू कि त सबैलाई बराबरी हिसाबले हेर्नुपर्ने हुन्छन्। जनगणनाको हिसाबले मानिलिउँ करिब पुग्न पुग 3 करोड छ भने चाहिँ कि त हामीले गर्नु भएन, 3 करोडमा यो पिछडिएको क्षेत्र, यो जाति अथवा यो भेगका मान्छे चाहिँ गन्तीमा आउँदैन भन्नु पऱ्यो। यदि गन्तीमा आउँछ भने चाहिँ सबैलाई बराबरी तीन दृष्टिकोणले नहेर्ने। अब बाँकी रहेको भौगोलिक हिसाबले त नेपाल भन्ने बित्तिकै हिमाल पहाड तराई सबै छिरिने कुरा भयो, तर मनुष्य अथवा त्यहाँको जनता अथवा त्यहाँको नागरिकको हिसाबले त हामी त्यसमा अलिकति राज्यले सही ढङ्गले हेरेको छैन कि भन्ने हिसाबमा चाहिँ अलिकति कन्फ्युज त्यसमा छु।
हो, अब तपाईँ मुगुमा जन्मनु भएको, नेपाली मातृभाषा पनि नभएको मान्छे, एक्कासी नेपालीमा चलचित्र बनाउनु भयो, त्यो पनि व्यावसायिक रूपमा नभएको पनि फरकदारको चलचित्र बनाउनु भयो।
ग्ल्यामर त्यति बेला मैले जब प्रवेश गर्दा मैले बुझ्दाखेरि अलग थियो। नेपाली चलचित्र भन्दाखेरि त्यति बेला भर्खर भर्खर उदाउन लागेको श्रीकृष्ण दाईहरूको लेभलहरू भर्खर भर्खर उदाउन लाग्यो भनेपछि अब तपाईँले कल्पना गर्नुहोला, अब हरिवंश मदन कृष्ण अब नाम चलेका त्यति बेलाको अवस्थामा अब शिवश्रेष्ठदेखि लिएर यो हाम्रो भुवन केसी लगाएको त्यो लेभलको मान्छेहरूलाई भनेको मान्छेहरूले चाहिँ अहिले हामीले जुन अमिताभ बच्चनदेखि अब इन्डियाको भारत कुरा गर्नुपर्दाखेरि शाहरुख खान, आमिर खान भन्छौँ, एन्जेलिना जोली भन्छौँ, उता हलिउडको त्यो लेभलको त्यति बेला मैले देख्थेँ र अरूले पनि त्यही देखिन्थ्यो भनेपछि ओहो यसबाट पो बरु केही होला कि भन्ने भयो। र त्यहाँ प्रवेश गर्ने क्रममा चाहिँ ठिक गरे जस्तो लागेको थियो, तर अहिले आउँदाखेरि अलिअलि कता कता फेरि ब्यालेन्स मिल्न
उही अहिलेको खेलकुदको समस्यामै अल्झिनु भयो कि?
त्यो समस्या अहिले पो देखिन थाल्यो भनेपछि कता कता तलमाथि भयो जस्तो र त्यसरी म लागेँ भनौँ न।
भन्नाले चलचित्र क्षेत्रमा लागे पनि तपाईँ चलचित्र क्षेत्रको स्थितिदेखि त्यति सन्तुष्ट चाहिँ हुनुहुन्न।
अहिले चाहिँ अब अलिकति कन्फ्युजमा छु म, त्यति सन्तुष्टि भन्दा अलिक कन्फ्युजमा छु म चाहिँ।
भन्नाले अहिले पनि चलचित्र क्षेत्र जुन पेसागत रूपमा जति मान्छेहरू लागिरहेका छन् तिनीहरू जति मेहनत गरिरहेका छन् तर मेहनतको फल पाइरहेका छैनन् आर्थिक रूपमा, होइन?
एक्ज्याक्टली, हजुर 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 हजुर।
नाम पाइरहेका होलान्, कति कति प्रख्यात भइरहेका होलान्, कला भनेर कलाको जुन किसिमको सम्मान छ, तर आर्थिक पाटो चाहिँ ज्यादा कमजोर छ।
अहिलेको त्यो अवस्था कलाकारीको अझ बढी दैन्यता अथवा उनीहरूलाई अझ बढी गाह्रो देख्छु म। कारण के भनेपछि उनीहरू जो चिनिने जुन पब्लिक फिगर छ उनीहरू त बरु गाह्रो पो छ त, चिनिन्छ पनि र आर्थिक हिसाबले भयङ्कर गाह्रो छ। अझ नारीहरूलाई अझ बढी गाह्रो देख्छु, किनकि प्रत्येक अहिले त झन् धेरै फङ्सनहरू, फेस्टिभलहरू, एवार्डहरू हुन थाले। प्रत्येक चिजमा एवार्डमा पनि त्यो एउटा केटीले अथवा त्यो नारीले त्यो हिरोइन लाउने कपडा मलाई लाग्छ कम्तीमा 10, 15, 20 हजार कपडा पर्छ र फेस्टिभल यति फङ्सन यति धेरै हुन्छन् कि या त उनीहरूले आज म भ्याउँदिनँ भन्ने अवस्था छ, या त प्रत्येक चिजमा कपडा 20,000 कपडा फेर्दै हिँड्नुपर्ने अवस्था छन्। अब भन्नुहोस् वर्षमा कतिवटा कार्यक्रम हुन्छ र चलचित्र कतिमा काम गर्छ उनीहरूले, अरू व्यवसाय नहुनेहरूको हालत कस्तो होला त?
अलिकति प्रसङ्गमा उठ्छु हिमग्यापजी, अमेरिकामा नेपाल र नेपालीलाई हेर्ने नजर कस्तो छ?
हजुर, विदेशीहरूले नेपाल देशलाई हेर्ने नजरमा चाहिँ जसलाई नेपालको विषयमा अथवा हामी भन्ने गर्छौँ देशलाई चिनाउँदाखेरि कहिले सगरमाथाका नाम लिन्छौँ, कहिले बुद्धका नाम लिन्छौँ, कहिले अब ल्यान्डस्केपको नाम लिन्छौँ, कहिले त्यो प्राकृतिक सौन्दर्यताको नाम लिन्छौँ, कहिले राजनीतिक हिसाबले नाम लिन्छौँ। त्यसरी पहिचान गर्ने एउटा कुरा रह्यो त अरू चाहिँ उनीहरूले आफैले भौगोलिक हिसाबले जो त्यसमा विज्ञहरू छन् उनीहरूले बुझ्ने तरिका अलग छ।
त्यसरी हेर्ने पाटो अलग भयो। नत्र आम मान्छेले बुझ्दाखेरि चाहिँ नेपाल चाहिँ वास्तवमै गरिब, दुखी र पिछडिएको अनि अनडेभलप कन्ट्री भनेर त्यसरी अलिक नेगेटिभ वेबाट बढी चिनिँदो रहेछ।
पिछडिएको।
र जो अमेरिकामा बस्ने नेपालीहरू छन्, विशेष गरी अमेरिका र अरू देशको चाहिँ अलिक फरक छ। अमेरिकामा चाहिँ 60-70% चाहिँ अलिकति बुझेको व्यक्तिहरू त्यहाँ पुगेको हिसाबले गर्दा उनीहरूले चाहिँ बरु आफू चाहे त्यो 7-11 भनौँ अथवा 12 घन्टा काम गरेर होस्, 14 घन्टा काम गरेर भए पनि देशको लागि चाहिँ उनीहरूले सही ढङ्गले ठुलै नाम लिएर देशलाई इज्जतै हिसाबले नै उनीहरूले पहिचान दिने कोसिस गर्छ। चाहे विदेशी भाषा बोलेर होस्, चाहे त्यो कुनै पनि अब सोसियल नेटवर्क स्ट्याटसहरूमा लेखेर होस्, उनीहरूले चाहिँ आफ्नो रोग चाहिँ सकेसम्म लुकाएर देश र देशवासीहरूको चाहिँ अझ राम्रै कुरा गरौँ भन्ने त्यो भावना हुँदो रहेछन्।
समृद्ध नेपाल, रेडियो रियाज 96.8 मेगाहर्जमा।